प्रधानमन्त्री भएका सुरुवात दिनमा सदाचारका पक्षमा वकालत गरेका केपी शर्मा ओली र उनका सचिवालय कसरी आफ्नो बोलीबाट पछि फर्किएको छ भन्ने कुरा थुप्रै घटनाले देखाएको छ। पछिल्लो दिनमा प्रहरीको रेकर्डमा फरार एक अभियुक्त प्रधानमन्त्री ओलीको सचिवालयमा व्यक्तिसँग कुम जोडेको तस्बिर सार्वजनिक भएपछि भने प्रधानमन्त्री ओलीको बोली र व्यवहारको खेद खुलेको हो। प्रहरीले फरार भने खोजिएको जीएससी सञ्चालक गोविन्द थपलिया र प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य 2 दिन पहिले एक राजदूत कहाँ भेटघाटमा गएको तस्बिर सार्वजनिक भएपछि प्रधानमन्त्रीले भन्ने गरेको सदाचारी व्यवहार र भ्रष्टाचारमा शून्य सहनशीलताको मुखुन्डो उग्रिएको हो। नेपाल स्थित कतारका राजदूत Yusuf bin Mohammed Ahmed Al Ali समेत उपस्थित कार्यक्रममा उनीहरू सहभागी थिए। त्यहाँ थपलिया बडो खुलेका देखिएका थिए। उनी फरार अभियुक्त झैँ हाल हातसम्म समेत देखिएका थिएनन्। प्रधानमन्त्रीकै सोझो संरक्षण पाएपछि उनी हताशमा हुनुपर्ने कुनै कारण पनि थिएन। मलेसिया जाने नेपाली कामदार ठगेको आरोपमा प्रहरीले अरूलाई पक्रे पनि थपलिया भने फरार रहेको बताउँदै आएको थियो। प्रहरीले अन्त खोजेपछि बालुवाटारबाट अभियुक्त खोज्न नमिल्ने भएपछि प्रधानमन्त्री ओलीका छत्र छायामा थपलिया रमाइरहेका छन्। बालुवाटार बाहिर उनका सचिवालयका कर्मचारीले थप साथ दिएपछि प्रहरीले उनलाई छुने आँट पनि कसरी गरून्? मलेसिया जाने कामदारसँग मलेसियामा आइएसजी र नेपाल जीएसजीको नाममा नेपाली कामदार ठगिँदै आएपछि श्रम मन्त्री गोकर्ण विष्टले गत जेठ 2 गते यो संस्था पनि खारेज गर्ने निर्णय गरेको थियो। सो संस्थाले मलेसिया जाने कामदार ब्ल्याक लिस्टमा छन् कि छैनन् भनेर जाँच्ने काम गर्दै आएको थियो। बीएलएनका सञ्चालक राम श्रेष्ठलाई पक्राउ गरेर मुद्दा चलाइए पनि नेकपा निकट थपलिया भने सरकारकै उच्च तहको संरक्षणमा रहेको यसरी खुलेको हो। प्रहरी अपराध महाशाखाले अहिले पनि उनलाई खोजिरहेको छ, तर बालुवाटारमा संरक्षण प्राप्त व्यक्तिलाई नियन्त्रणमा लिन प्रहरीका कसैले आँट गर्न सकेको छैन। कोशी इन्टरनेसनल म्यानपावर कम्पनीको सञ्चालक थपलियाले गत आर्थिक वर्षमा 5472 जनालाई वैदेशिक रोजगारमा पठाएका थिए। ती कामदार पठाउँदा अनियमितता गरेको प्रहरीको आरोप छ।